लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला पछिल्लो समय तपाईहरूले युट्युबमा सर्वाधिक हेरिराख्नु भएको 11 वर्षकी बालिकाले बच्चा जन्माएको भन्ने समाचारहरू धेरै पढिराख्नु भएको छ, भिडियोमा पनि हेरिराख्नु भएको छ। आज म भक्तपुरमा आइपुगेको छु उहाँलाई पालन पोषण गर्नका लागि जिम्मा लिने दिदीको घरमा। र आज उहाँले जिम्मा लिइसकेपछि यो कुराकानी नौलो त नहोला, तर केही फरक चाहिँ हामी गर्दैछौँ, किनभने धेरै मिडियाहरूमा यही विषयमा कुराकानी भइराखेको छ। हामी पनि के रहेछ खास भन्ने विषयमा चाहिँ उहाँहरूसँग जोडिएका छौँ। स्वागत छ तिनैजना।
हस्, धन्यवाद।
धन्यवाद।
सबभन्दा पहिला परिचय नै दिउँ, हुन त म आफूलाई थाहा छ, सबैलाई थाहा छ, एकचोटि फेरि पनि तपाईँको नाम
नमस्ते, म सुस्मिता कार्की।
के गर्नुहुन्छ खास तपाईँ?
म सानो बिजनेस छ।
तपाईँको नाम चाहिँ
भावना बस्नेत।
भावना बस्नेत है। भावनाजीको श्रीमान चाहिँ कता हुनुहुन्छ अहिले?
बाहिर।
बाहिर होइन कि यहीँ हुनुहुन्छ, सँगै आउनु भएको छ। अब यता तपाईँतिरै जाउँ होइन, यहाँ अब काठमाडौँ त ल्याउनु भयो, काठमाडौँ ल्याइसकेपछि आफैले पाल्ने भन्ने कुराहरू पछिल्लो समय मिडियामा आएको छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न, कसरी चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ?
अब अहिलेसम्म त सबै कुरा ठिकै छ। नानी हामीसँगै बस्छिन्, नानी भाइ बहिनी हामी सबै सँगै फ्यामिली जसरी बसिरहेछौँ।
हजुर हजुर,
अब त्यही हो, सबैजना सँगै बस्ने, सँगै खाने, सँगै पढ्ने, त्यस्तै त्यस्तै छ।
ए त्यस्तै छ। कति भयो तपाईँ चाहिँ यसरी कनेक्सनमा जोडिनु भएको उहाँहरूसँग?
आज 6-7 दिन भयो, ल्याएको चाहिँ आज 4 दिन भयो।
भनेको 6-7 दिनकै कुरा हो यो होइन?
हजुर।
तपाईँलाई कसले यहाँ ल्याउनका लागि चाहिँ उत्प्रेरणा दिने, फ्यामिलीको को हो नि?
मेरो बाबा मम्मी।
बाबा मम्मी भनेको बच्चा ल्याएर पालौँ यस्तो गरौँ भनेर बाबा मम्मीले नि हेर्नु भएको थियो?
होइन, मैले सुरुमा युट्युबबाटै थाहा पाएको हो। युट्युबमा उनीहरूको भिडियो हेरेँ, थाहा पाइसकेपछि चाहिँ अनि मैले कुरा गरेँ, अनि बाबा मम्मीलाई देखाएँ, यस्तो यस्तो घटना घटेको रहेछ, 11 वर्षको बच्चाले बच्चा जन्माएको रहेछ भनेर भने। अन्त भनिसकेपछि चाहिँ बाबा मम्मीले ल ठिक छ त नि, हेरौँ के कस्तो रहेछ भन्नुभयो, बुझ्नुभयो। अनि उनीहरूलाई म लिएर आउँछु भनिसकेपछि बाबा मम्मीले ल ठिक छ, बिचरा खाना नपाएकोलाई दुःख पाएकाहरूलाई हेऱ्यो भने धर्म त यो भन्न थाल्नुभयो, त्यही भएर लिन गएको।
ओके, नानीलाई केही कुरा सोध्छु है, तपाईँ कतिमा पढ्नुहुन्थ्यो नि?
अहिले 8मा।
8मा पढ्नु भएको हो। अनि पढाइ छोड्नुभयो? यहाँ पढ्नुहुन्छ कि हुन्न? अब दिदीले पढाउने भन्ने कुरा गरेको छ नि, पढ्ने कि नपढ्ने? अब पढ्ने हो।
पढ्ने।
अनि तपाईँको हस्बेन्डले चाहिँ कतिमा पढ्नु भएको हो?
8।
सँगै एउटै स्कुल पढेको हो? हो। अनि यो कुराहरू जस्तो पछिल्लो समय धेरै मिडियामा चाहिँ तपाईँहरूले हेरिराख्नु भएको छ, धेरैले मन पराउनु पनि भएको छ यो कुराहरूलाई चाहिँ। जस्तो तपाईँहरूको विवाहको विषय त छँदैछ, दिदीले यता ल्याएर पालिसकेपछि झन् राम्रो कुराहरू आएको छ, पहिला त तपाईँहरूलाई गाली गरेको थियो होइन? अनि यो विषयमा चाहिँ तपाईँलाई कति खुसी लाग्छ?
धेरै खुसी लाग्छ।
धेरै खुसी लाग्छ। घरमा थाहा छ कि छैन यता आएको?
थाहा छ।
थाहा छ। बुवा मम्मीले के भन्नुभयो नि?
जा राम्रोसँग पढ्नु भनेको मान्नु भन्नु।
अब यहाँ बसेर के के गर्नुहुन्छ नि?
पढ्छु।
अनि
अलिअलि दिदीलाई काममा सघाउँछु।
त्यति हो। अनि अरू छोरी पाल्छु भन्नु भएन? तपाईँ जत्रै अब छोरी हुनुहुन्छ, हुन त तपाईँको उमेर भनेको गुडिया खेल्ने उमेर नै हो होइन? यति सानैमा बच्चा जन्माउनु भएको छ, गाह्रो भएन तपाईँलाई चाहिँ अहिले पाल्नलाई यताउता गर्न? होइन,
भइरहेछ।
गाह्रो भइरहेछ है। अब यता दिदीलाई सोध्छु होइन, जस्तो यो उमेरमा मैले अघि भने जस्तै खेल्ने रमाउने उमेर हो होइन, यति सानो बालकको उमेरमा, बालिका उमेरमा चाहिँ बच्चा जन्माउँदा उसलाई एउटा प्रजननको पनि समस्या हुन्थ्यो, त्यो बच्चा जन्मिहाल्यो त्यो एउटा समस्यालाई समाधानको रूपमा तपाईँले लिनुभएको छ। यसले चाहिँ जस्तो पछि नानीलाई चाहिँ असर पर्ने होला नि त स्वास्थ्यमा पनि, केही कुराहरू डाक्टरहरूले भनेको छैन?
यस्तो खासै केही भन्नुभएको छैन होइन, नानीको अवस्था अहिले नर्मलै छ, बाबु नानीको नि अवस्था नर्मल छ दुवैजनाको। अब एकचोटि चाहिँ चेकअपको लागि हामी जाने तयारीमा छौँ।
कहाँ कहाँ जाने चेकअप?
हस्पिटल।
ए होइन, मतलब यता काठमाडौँ कि वहीँ जानुपर्ने हो?
यहीँ काठमाडौँमै।
कति गाह्रो भयो बर्दिया के यता कहाँ भन्नुभएको थियो?
बर्दिया।
बर्दिया भन्ने त एकदमै धेरै टाढा होइन, कतिको गाह्रो भयो यहाँ ल्याउन है?
धेरै नै गाह्रो भयो जाँदाखेरि, एकदमै रिस्क लिएर गइयो। 7 बजे यहाँबाट हिँडेको, बिहान 11-12 बजे नै वहीँ पुग्ने हिसाबले पुग्यो।
अनि त्यसपछि जाने बेला फर्किने बेलामा चाहिँ उताबाट 2 बजीतिर फर्किएको, 10 बजीतिर बुटवल आएर बस्यो। अनि भोलिपल्ट बिहान फेरि अनि 4 बजीतिर यहाँ आएको।
ए भनेको प्लेनमै आउनु भएको कि गाडीमा?
गाडी लिएर गएको थिएँ म।
गाडी लिएर जानुभयो है। 3-4 दिनै लाग्यो?
3 दिन लाग्यो।
3 दिन है। यो 3 दिनको यात्राबाट तपाईँले यहाँ ल्याउनु भयो। यो कुराहरू त छँदैछ। जस्तो तपाईँले यो पहिलो समाजसेवा त होइन रहेछ, मैले बाहिर पनि बुझ्दाखेरि मिडियामा हेर्दाखेरि पनि तपाईँले धेरैचोटि समाजसेवाहरू गरिराखेको, उद्यमीको रूपमा पनि तपाईँलाई अलिकति बढीले चिन्ने होइन, एउटा राम्रो सानो उमेरको सफल उद्यमी भनेर चिन्ने गर्दो रहेछन्। यो समाजसेवाको लागि यही समाजसेवा चाहिँ महत्त्वपूर्ण कसरी देख्नुभयो?
अब यस्तो हुन्छ, मेन त समाजसेवा भनेको म चाहिँ के बुझ्छु भन्दाखेरि खान नपाएकालाई खुवाउनु, लगाउन नपाएकालाई लगाउन दिनु, हिँड्न नसक्नेलाई आफ्नो सहारा दिनु, आँखा नदेख्नेलाई आँखा देखाइदिनु, त्यो चाहिँ सेवा समाजसेवा हो जस्तो लाग्छ मलाई होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब धर्म र सेवामा अलिकति हेर्ने हो भने जुन चिज अहिले हामीले गरिरहेको छौँ यसमा जति धर्म र मन्दिरमा गएर हे भगवान् मलाई यति चाहेको पुऱ्याइदिनुहोस्, मलाई यो दिनुहोस् भनेर भन्नुमा धेरै फरक रहेछ जस्तो पनि लाग्छ।
हामीले बुझ्दै आएको कुरा है यो चाहिँ, अब सायद धेरैले सोधिराखेको प्रश्न होला, यो मैले पनि सोध्नुपर्ने परिस्थिति किन आयो भने विवाह अहिले पनि नेपाली समाजमा हुन त अब यो रूढिवादी पनि छ, 15-16 वर्षमा गरे पनि हुन्छ, 7-8 वर्षमा पनि कुनै समय विवाह गरेरै हिँडेको हो होइन। यसलाई एकदम नौलो त मानिन्न, तर यो समयका लागि चाहिँ नौलै भयो बहिनीको लागि होइन। अहिले पनि तपाईँको 19-20 वर्षभन्दा तलको महिलाहरूले चाहिँ विवाह नगर्दा हुन्छ भनेर डाक्टरले सल्लाह दिइरहेको हुन्छ र पछिल्लो समय यो परिस्थितिहरू पनि छ र बाल विवाहका मुद्दाहरू अनेक ती पीडाहरू पनि पछिल्लो समय देख्न सकिन्छ, अलि सानो उमेरमा विवाह गराउने यताउता, यो परिस्थितिलाई चाहिँ कसरी झेल्नु भएको छ?
अब यो त एक त अशिक्षा र अज्ञानताको कारणले मैले पनि धेरै मिडियाहरूमा भन्दै आइरहेको छु, यही कारणले गर्दाखेरि चाहिँ आज यस्तो दिनहरू आइरहेको छ होइन। अब जहाँ जस्तो चिजहरू पनि लागु हुन्छ, जस्तो अब उनीहरू जस्तै एक ठाउँमा एउटा घटना घट्छ, त्यो घटनालाई कसैले विस्तृत रूपमा खुलाउन चाहँदैनन् होइन, खुलेर बोल्न पनि चाहँदैनन्, के भएर भयो, कसरी भयो, के कारणले भयो भनेर बुझ्न चाहँदैनन् र बुझ्दैनन् पनि कि त्यो कारणले गर्दा झन् झन् बढ्दै जाने, झन् झन् बढ्दै जाने भएको कारणले गर्दाखेरि पनि यस्तो समस्याहरू दिनदिनै देखिँदै गइरहेको पनि छ। अब यसलाई चाहिँ हामी सबैले मध्यनजर गरेर कसरी गर्दा चाहिँ सहज हुन्छ, कुन तरिकाले गर्दा चाहिँ हामीले अब यस्तो चिजहरू रोक्न सक्छौँ भन्ने बारेमा बुझ्नु जानकारी छ एकदम।
ओके, बहिनीलाई केही कुरा सोध्छु, जस्तो बच्चा भइसकेपछि बुवा मम्मीहरूले कतिको साथ दिनुभयो, सपोर्ट गर्नुभयो, गाली गर्नुभयो हजुरलाई?
अगाडि गाली गर्नुभयो, पछि गर्नु भएन।
अगाडि भनेको बच्चा हुनुभन्दा अगाडि गाली गर्नुभयो?
नै, अगाडि अगाडि नै बच्चा जन्मिसकेपछि 2-3 दिनसम्म गाली गर्नुभयो, पछि गर्नु भएन।
के भनेर गाली गर्नुभयो? त्यो बच्चा जन्मिने बेलासम्म थाहा थिएन यस्तो भएको भन्ने?
नै।
ए भनेको तपाईँको बच्चा जन्मिनुभन्दा अघिल्ला दिनहरूसम्म तपाईँलाई यस्तो अवस्थामा पुगेको, तपाईँको यस्तो चाहिँ बच्चा छ पेटमा भन्ने कहिले थाहा भएन बुवा मम्मीलाई?
नै।
एक्कासी बच्चा जन्मेपछि मात्र थाहा भएको?
एक्कासी बच्चा जन्मेको 4 दिनपछि।
ए तपाईँलाई अनि के भन्नुभयो नि तपाईँको हस्बेन्डलाई? केही कुरा गर्नुभयो? अब हस्बेन्ड नभन्नु, साथीलाई के भन्नुभयो? भेट्नुभयो कि नै त्यो पछि या त्योभन्दा अगाडि यस्तो यस्तो भएको छ भनेर खबर गर्नु भएन? आफूलाई समस्या हुँदा गर्नुभयो कि भएन? भन्नु न, भन्नु।
नै।
गर्नु भएन? उसलाई पनि थाहा भएन यो कुरा?
साथीहरूले भन्थे।
साथीहरूले भन्दैछ? कति बेला भन्दैन साथीहरूले चाहिँ?
जन्मेको भोलिपल्ट।
ए बच्चा जन्मेपछि चाहिँ साथीहरूले भन्दै? कति टाढा नि तपाईँको घर र उहाँको घर?
नजिकै छ।
कति नजिक भन्नु त? वल्लो घर र पल्लो घर हो? हजुर, ओके, ल आउनु न है, आउनु।